आजको वचन म तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु र हामी परमेश्वरको अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी शिर झुकाउनेछौँ र परमेश्वरको अगुवाई माग्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको अगुवाईको निम्ति। अहिलेको घडीसम्म तपाईँले हामीलाई आराधनामा डोराउनु भएको छ। तपाईँको छोरी मार्फत, तपाईँको सेवक सेविकाहरू मार्फत प्रभु सेवामा हामीलाई सहायता गर्नुभएको छ। पवित्र आत्मा, हामी तपाईँलाई तपाईँको उपस्थितिको निम्ति धन्यवाद चढाउँदछौँ। अब बाँकी भाग हामी तपाईँको चरणमा राखिदिन्छौँ। तपाईँले यसलाई ग्रहण गर्नुहोस् र तपाईँले अब बोल्नुहोस्। प्रत्येकको हृदयमा चाहिएको वचन आज प्रभु, चाहिएको खुराक तपाईँले दिनुहोस् प्रभु। भोको हृदयलाई भर्नुहोस् अनि साँच्चीकै तिर्खाएका हृदयलाई तृप्त पार्नुहोस्। हाम्रो साँच्चीकै शिक्षक, हाम्रो गुरु, हाम्रो मालिक तपाईँ, सबै थोकमा तपाईँलाई नै महिमा गर्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम र तपाईँहरूको बिचमा आज पनि हामी परमेश्वरको वचनबाट हामी वचनहरू हेर्न गइरहेका छौँ र यो समयमा म तपाईँहरू प्रत्येकलाई एकदमै बिन्ती गर्दछु, तपाईँहरू सबैले ध्यान दिएर परमेश्वरको वचनमा सुनिदिनु होला। र साथसाथै हामीले वचनहरू यसरी स्क्रिनमा सेयर गर्ने छैनौँ, तर हामीले तपाईँले बाइबल परमेश्वरको वचन पल्टाउनुहोस् र तपाईँले म सँगसँगै पढ्नको निम्ति मलाई सहायता गर्नुहोस्। तपाईँले हुनसक्छ भने चाहिँ वचनहरू नोटमा लेख्नुहोस्, ताकि तपाईँले आउने हप्ताहरूमा अनि महिनाहरूमा तपाईँले यी वचनहरूमा तपाईँले याद गर्न सक्छ। भन्नेहरूले यसरी भनेका छन्, 90% चाहिँ सुन्ने बित्तिकै मान्छेले बिर्सी पठाउँछ, ज्यादैमा 5% मानिसहरूले सम्झने गर्दछन्। र तपाईँले यदि परमेश्वरको वचनको स्मरण गर्न चाहनुहुन्छ, सम्झना गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई यो एउटा आग्रह गर्न चाहन्छु, तपाईँले लेख्ने जहिले पनि बानी गर्नुहोस्। आजकल हामीहरूसँग मोबाइलमा छ, ल्यापटपमा छ, ट्याब्लेटमा छ, आइफोन भनौँ आइप्याडहरूमा छ, तर हामीले त्यहाँ मात्रै त्यसैमा भर पर्ने हो भने चाहिँ हामीले चाहिएको बखत चाहिँ फेरि त्यही पल्टाउनु पर्ने हुन्छ अनि हामी त्यसमा ढिलो हुनेछौँ। हाम्रो दिमागमा, हाम्रो मगजमा र हृदयमा परमेश्वरको वचनलाई राख्नु चाहिँ उचित हो र चाहिएको बखतमा परमेश्वरले आफ्नो वचनबाट हामीलाई सहायता गर्नुहुन्छ। आजको वचन चाहिँ म एकदमै छोटकरीमा बाँड्नेछु। यो वचन एकदमै साधारण हुनेछ र तपाईँलाई यो वचनले निश्चय नै परमेश्वरले यो वचनबाट बोल्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। आज तपाईँहरूको बिचमा मैले बाँड्न खोजेको वचन चाहिँ को शीर्षक चाहिँ छ, पवित्र आत्मा को हुनुहुन्छ, Who is the Holy Spirit? तपाईँहरूलाई म आज यो विषयमा भन्नेछु, को हुनुहुन्छ पवित्र आत्मा। आउनुहोस् हामी एउटा दुईटासम्म पद पढौँ। यूहन्ना 14 अध्यायको 16 देखि 17 पद। यूहन्ना 14 अध्यायको 16 देखि 17 पद। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। 17, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हामीले आजभोलि प्राय सुनिरहेका हुन्छौँ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा भनेको। हुन त बाइबलमा सुरुवातदेखि नै पवित्र आत्माको सेवाकाहरू रहिआएको छ र सुरुवातका मण्डलीहरूदेखि नै पवित्र आत्माले काम गर्नुभएको छ। अझ भनौँ, सुरुका मण्डलीहरूमा आजकलका सेवकाहरूभन्दा पनि ज्यादै गरेर परमेश्वरले आफ्नो आत्माद्वारा काम गर्नुभएको छ। तर कतिपटक चाहिँ, हजुर तपाईँहरू एकैछिन म्युट गरेर बसिदिनु होला एकैछिन, ओके। तर आजकल हामीलाई कतिपटक यस्तो लाग्छ कि पवित्र आत्मा चाहिँ साँच्चीकै कहाँ हुनुहुन्छ त, कसरी उहाँलाई देख्ने होला, कसरी महसुस गर्ने होला। अनि हामीहरू धेरैजना चाहिँ परमेश्वरलाई महसुस गर्ने कुरामा हामी बढी केन्द्रित भएका छौँ, केन्द्रित हुने गर्दछौँ। तसर्थ आज हामी केही कुरा परमेश्वरको आत्माको विषयमा, जो पवित्र आत्मा हुनुहुन्छ उहाँको विषयमा हामी बुझ्नेछौँ। परमेश्वरलाई हामीले तीनवटा रूपमा देख्दछौँ, तीनवटा रूप। पहिलो पिता परमेश्वर, दोस्रो पुत्र परमेश्वर, तेस्रो पवित्र आत्मा परमेश्वर।
तर यी तिनैवटा परमेश्वरको रूपहरूले वास्तवमा आफ्नो ढङ्गबाट काम गरे तापनि उहाँ एकै परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी उहाँलाई त्रियोगको परमेश्वर भनेर चिन्दछौँ, त्रियोगको परमेश्वर। तपाईँले उदाहरणको लागि पानीलाई हेर्नुभयो भने पानीले तपाईँले एक ग्लास पानीलाई घाममा राख्नुभयो भने त्यो एक घन्टापछि सुकेर ग्लास रित्तै हुन्छ। फेरि तपाईँसँग हावा छ, त्यो हावालाई तपाईँले के गर्नुहुन्छ, बादलमा गइसकेपछि सूर्यको तापले त्यो के गर्दछ, अनि त्यहाँको मिश्रणले गर्दा, विभिन्न किसिमको मिश्रणले गर्दा, भनौँ कामहरूले गर्दा रासायनिक प्रतिक्रिया भन्छ, विभिन्न किसिमको भनौँ काम भएर त्यहाँ त्यो पानी बनेर झर्दछ। तर फेरि तपाईँले फेरि पानी पाउनुभयो, हावाबाट पानी भयो, पानीलाई फेरि तपाईँले फ्रिजमा राखिदिनु भयो अथवा तपाईँले हिमालतिर जानुभयो भने त्यो चिसो बनेर ढुङ्गा जस्तो बन्छ, आइस बन्छ। वास्तवमा एउटै त कुरा थियो, तर तीनवटा रूप भयो। परमेश्वर पनि तीनवटा रूप हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। मानिस जातिको पनि तीनवटा रूप छ, एउटा प्राण छ, अर्को शरीर छ र आत्मा छ। बाइबलले बताउँदछ मान्छे चाहिँ तीनवटा हो, तीनवटाको रूप हो, प्राण, आत्मा र शरीर। तर अस्तित्वमा चाहिँ के रहन्छ भन्दा आत्माको अस्तित्व चाहिँ अमर छ, अनन्तकालीन छ। र दुईवटा कुरा चाहिँ प्राण र आत्मा, प्राण र शरीर चाहिँ मानिस जब शरीरमा मर्छ त्यो सँगसँगै प्राण र शरीरको अन्त हुनेछ, तर आत्मा चाहिँ अनन्तकालीन छ। किन आत्माहरू अनन्तकालीन हुन्छन् त भन्दा म तपाईँहरूलाई आज केही कुराहरू बताउनेछु। त्यसकारण मैले अघि भने कि पिता परमेश्वर चाहिँ कसरी हुनुहुन्छ, कसले के काम गर्नुहुन्छ भन्दा उहाँले सृष्टि गर्नुभयो। उहाँले एउटा बाउको भूमिका, प्रेमिलो परमेश्वरको भूमिका, सम्पूर्ण सृष्टिलाई जन्म दिने होइन, त्यो भूमिकामा पिता परमेश्वरले काम गर्नुभयो। त्यसै गरी पुत्र परमेश्वरले कस्तो भूमिकामा काम गर्नुभयो भन्दा मानिस जातिलाई बचाउनको निम्ति, पापहरूबाट बचाउनको निम्ति परमेश्वर आफै पुत्र परमेश्वरको पुत्रको रूपमा जन्मनु भयो। उहाँ जन्मिएको कारणले, शरीरमा जन्मिएको कारणले उहाँलाई पुत्र भनियो। त्यसै कारण बाइबलले भन्दछ उहाँ वचन हुनुहुन्थ्यो, उहाँ देहधारी हुनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ देहधारी हुनुभयो, शरीरमा मानव जाति बनेर आउनुभयो। मानव जातिको पाप पखाल्नको निम्ति मानिस नै बन्नुपर्ने आवश्यकताले पुत्र परमेश्वर येशू आउनुभयो। अब हामी देख्दछौँ पवित्र आत्मा परमेश्वर। पवित्र आत्मा परमेश्वर चाहिँ बाइबलले बताउँदछ पवित्र आत्मा परमेश्वर प्रभुको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। जसरी मैले अघि भने मानिस पनि प्राण आत्मा शरीरबाट बनेको छ, अनि प्राण र शरीर चाहिँ विनाश हुन्छन्, अनि आत्मा चाहिँ विनाश हुँदैन, किनकि आत्मा चाहिँ के छ? अदृश्य छ, अदृश्य छ। त्यस्तै हाम्रो परमेश्वर पनि के हुनुहुन्छ? अदृश्य परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई सर्वप्रथम चाहिँ कसरी बनाउनु भयो? एउटा आत्माको रूपमा सृष्टि गर्नुभयो। तपाईँ र म आमाको गर्भबाट जन्मनुभन्दा अगाडि हाम्रो अस्तित्व थियो, तर के को रूपमा थियो? आत्माको रूपमा थियो। तपाईँ र मलाई जन्मनुभन्दा अगाडि परमेश्वरले बनाउँदा आत्माको रूपमा बनाउनु भयो, अनि त्यो आत्मा चाहिँ कसैले देख्न सक्दैन थियो। त्यसकारण हामीलाई कसैले पनि देखेन हामी जन्मनुभन्दा अगाडि। म तपाईँलाई सोध्छु, तपाईँलाई कसैले जन्म सोध्यो, कसैले भन्यो ओहो जन्मनुभन्दा अगाडि मैले कहीँ देखेको थिएँ, त्यो जङ्गलमा अब हिँड्दै गरेको देखेको थिएँ भनेर तपाईँलाई कसैले भन्दै भन्न सक्दैन, किन? तपाईँ आत्मा थियो, तर तपाईँलाई त्यसकारण तपाईँलाई देख्न सकेन। त्यसकारण आत्मा चाहिँ देखिँदैन। हाम्रो परमेश्वर जो अदृश्य परमेश्वर, उहाँ पनि आत्मा हुनुहुन्छ। आत्मा के हुनुहुन्छ? अघि हाम्रो आराधना गर्ने हाम्रो भाउजूले आराधना गर्दा भन्दै हुनुहुन्थ्यो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 लेख्दछ परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 लेख्दछ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। त्यसकारण आत्माले केमा सृष्टि गर्छ? पहिला आत्मालाई नै सृष्टि गर्छ। पवित्र आत्मा परमेश्वर चाहिँ आत्मा, परमेश्वरको आत्मा जो चाहिँ के हुनुहुन्छ? अदृश्य हुनुहुन्छ। त्यसकारण उहाँलाई हामीले मानिसले देख्न सक्दैन, मानिसले नाङ्गो आँखामा देख्न सक्दैन, तर उहाँ हुनुहुन्छ। किन? परमेश्वर आत्मा हुनुहुन्छ। देखिने कुराहरू चाहिँ के हो? उहाँले सृष्टि गरेका थोकहरू हुन्। हामीहरू देख्छौँ वरिपरि चारैतिर जे जे कुरा छ यी कुराहरू चाहिँ देखिने कुराहरू हुन्। तपाईँले यसरी बुझ्नुपर्छ, संसारमा जतिसुकै देखिने कुराहरू छ, चाहे तपाईँ आकाश देख्नुहुन्छ, तपाईँ बादलहरू देख्नुहुन्छ, धरती देख्नुहुन्छ, खोला नाला, यी सबै कुरा देखिने कुरा, अस्तित्वमा भएका कुराहरू, जुन भौतिक कुरा जुन नाङ्गो आँखाले देख्दछ, यी सबै कुरालाई परमेश्वरले सृष्टि गर्नुभएको हो। तर त्योभन्दा अगाडि पनि त्यहाँ अर्कै एउटा संसार छ, त्यो चाहिँ अदृश्य संसार छ, जसलाई हामी स्वर्ग भन्दछौँ। त्यसलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन, तर त्यहाँ स्वर्ग छ, त्यहाँ अदृश्य संसार छ, किनभने परमेश्वर अदृश्य हुनुहुन्छ। त्यस कारण उहाँले पहिला अदृश्य रूपमा उहाँले के गर्नुहुन्छ, उहाँको अस्तित्व छ र उहाँले अस्तित्वमा रहेका कुराहरूलाई पनि पहिले अस्तित्व रूपमा अदृश्य रूपमा बनाउनु भएको छ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? पहिलो आत्मा हुनुहुन्छ। त्यसो हो भने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? अदृश्य हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा पनि कस्तो हुनुहुन्छ? अदृश्य हुनुहुन्छ। तर अब तपाईँ र मलाई एउटा प्रश्न आउन सक्छ, त्यसो भने अब पवित्र आत्मा त पवित्र आत्मा पवित्र आत्मा हामी भनिराखेका छौँ, तर उहाँलाई हामीले भेटाउने चाहिँ कहाँ हो? उहाँलाई कसरी चाहिँ हामीले देख्ने हो? कसरी हामीले चिन्ने हो? अघि नै मैले तपाईँलाई एउटा पद पढेँ नि, 17 पद, यूहन्ना 14:17 पदमा फेरि तपाईँलाई पढ्न चाहन्छु। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँ र ममा विश्वासीहरूमा बास गर्नुभएको छ। कहाँ बास गर्नुभएको छ? विश्वासीहरूको जीवन, विश्वासीको हृदयमा बास गर्नुभएको छ। पवित्र आत्मा परमेश्वर, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ अदृश्य हुनुभए तापनि उहाँ मानिसहरूमा बास गर्नुहुन्छ। उहाँले हाम्रो मानिसभित्रको हृदयलाई चाहिँ आफ्नो वासस्थानको रूपमा, मन्दिरको रूपमा विकास सृष्टि गर्नुभएको छ, बनाउँदा त्यस्तो ठाउँ बनाउनु भएको छ र उहाँ चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ। कहाँ बास गर्नुहुन्छ? हृदयमा बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 पदमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा भित्र बास गर्नुहुन्छ। आज हामी तपाईँ र मैले परमेश्वरको आत्मालाई खोज्दै जाने हो भने, पवित्र आत्मालाई खोज्दै जाने हो भने, परमेश्वरलाई खोज्दै जाने हो भने कहाँ खोज्ने त? तपाईँले जानुहोस् डाँडा काँडामा, मन्दिरमा जानुहोस्। एउटा कविले लेखेका छन्, कुन मन्दिरमा जान्छौ या कुन मन्दिरमा जाने हो। मन्दिरहरूमा तपाईँले खोजेर परमेश्वरलाई भेटाउनुहुन्न। मन्दिरहरू त मानिसको हातहरूले बनाएका थोकहरू हुन्। अनि मानिसहरूले यसरी कल्पना गर्छन्, ओ यहाँ पो छ कि परमेश्वर, उहाँ पो छ कि परमेश्वर। तर वास्तवमा परमेश्वर मानिसले बनाएका थोकहरूमा, घरहरूमा र मन्दिरमा बस्न सक्नुहुन्न। यसरी बाइबलले बताउँदछ कि परमेश्वर ती ठाउँहरूमा अटाउन सक्नुहुन्न, उहाँको महिमा ती ठाउँमा अट्न सक्दैन, उहाँको ग्लोरी, उहाँको अस्तित्व त्यस ठाउँमा अट्न सक्दैन। ऊ त्यति साह्रो गरेर उहाँ महान हुनुहुन्छ। त्यसैकारण परमेश्वर चाहिँ के हुनुहुन्छ? मानिसको आत्मामा जो चाहिँ अदृश्य रूपमा उहाँले बनाउनु भयो, अनि आज तपाईँ र मलाई उहाँ स्वयं उहाँको उपस्थितिमा राख्नको निम्ति बनाउनु भएको छ र हामी प्रत्येकको आत्मामा उहाँ बास गर्नुहुन्छ। जतिखेर तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, जतिखेर तपाईँले प्रभुलाई येशूलाई ग्रहण गर्नुभयो नि, मेरो मुक्तिदाता प्रभु भनेकन म ग्रहण गर्छु भनेर तपाईँले स्वागत गर्नुभयो, त्यतिखेरै प्रभुको आत्मा तपाईँको जीवनमा, तपाईँको हृदयमा आयो अनि तपाईँ एउटा नयाँ व्यक्ति बन्नुभयो। तपाईँका हावभावहरू, तपाईँको सोचाइहरू, तपाईँको चालचलन, तपाईँको व्यवहारहरू नयाँ हुने कारण चाहिँ पवित्र आत्मा तपाईँभित्र आउनु भएर हो, परमेश्वर तपाईँभित्र आउनु भएर हो। परमेश्वर यदि तपाईँभित्र नआउनु भएको भए तपाईँ र म आज बदल्न सक्ने थिएनौँ। अनि हामी हिजो जस्तो गर्थ्यौँ त्यस्तै कुराहरू गर्थ्यौँ। तर आज तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा परमेश्वर उपस्थित हुनुभएको हुनाले, वास गर्नुभएको हुनाले आज हामी के गर्दछौँ? हामी परमेश्वरको अगुवाईमा चल्न चाहन्छौँ। हामी परमेश्वरको आवाजहरू सुन्न मन पराउँछौँ, हामी सङ्गति गर्न मन पराउँछौँ, हामी वचनहरू अध्ययन गर्न चाहन्छौँ। मैले अघि पढेँ, पवित्र आत्मा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। आज तपाईँमा पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वर तपाईँभित्र वास गर्नुहुन्छ। कति अचम्मको कुरा र कति मजा र कति आनन्दको कुरा चाहिँ तपाईँ र मेरो हृदयमा परमेश्वर वास गरिराख्नु भएको छ, परमेश्वर वास गरिराख्नु भएको छ। र यो परमेश्वर आफ्नो आत्माको रूप आत्माद्वारा हामीहरूभित्र कसरी आउनुभयो, किन आउनुभयो भन्दा जब येशू स्वर्गतिर उचालिनु लाग्नु भएको थियो अनि त्योभन्दा अगाडि उहाँले एउटा रहस्य, एउटा कुरा प्रकट गरिदिनु आफ्नो चेलाहरूको बिचमा। उहाँले भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को एउटा सल्लाहकार पठाइदिनु हुनेछ अनि उहाँ तिमीहरू र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ तपाईँ र मसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति सल्लाहकार, कम्फर्टर, उहाँ चाहिँ हेल्पर, सहायता गर्ने। तपाईँलाई के कुराको आज सहायता चाहिएको छ, तपाईँले आप परमेश्वरसँग बिन्ती गर्नुहोस्। तर कसरी बिन्ती गर्नुहोस्? तपाईँ खोज्दै नजानुहोस्, मन्दिरहरूमा, डाँडा काँडाहरूमा, मानिसहरू कहाँ नचर्नुहोस्, तर तपाईँले आफूभित्रै वास गर्नुभएको परमेश्वरलाई, आत्माको परमेश्वर, परमेश्वरको आत्मालाई तपाईँले पुकार गर्नुहोस्। मलाई सहायता गर्नु परमेश्वर, मलाई सान्त्वना दिनु परमेश्वर, मलाई शक्ति दिनुहोस् परमेश्वर, मलाई चङ्गाइ दिनुहोस् परमेश्वर, मलाई यो अवस्थाबाट, कठिन अवस्थाबाट बाहिर निकाल्नुहोस् परमेश्वर। यदि तपाईँले यो कुरा भन्नुभयो भने वचनमा के लेख्दछ थाहा छ तपाईँलाई? तपाईँले सुन्नुभयो नि, परमेश्वर तपाईँभित्र हुनुहुन्छ अनि परमेश्वर नै तपाईँभित्र हुनुहुन्छ र उहाँसँगै तपाईँले पुकार्दै हुनुहुन्छ भने चाहिँ म यो कुरामा 100% भन्न सक्छु, परमेश्वरको आत्माले तपाईँलाई निश्चय नै सहायता गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन त झुटो छैन, परमेश्वर झुटो हुनुहुन्न, परमेश्वरले बोल्नु भएको कुरा झुटो छैन। वचनले भन्दछ, म जुन उद्देश्यको निम्ति आफ्नो वचन पठाउँदछु त्यो कुरा नगरिकन कुनै पनि हालतमा फर्कने छैन। तर जुन उद्देश्यको निम्ति त्यो पठाइएको छ त्यो फत्ते गरेर, त्यो काम गरेर मात्रै परमेश्वर फर्किनुहुन्छ। परमेश्वरको प्रतिज्ञा त्यस्तो छ। आज तपाईँले परमेश्वरको आत्मासँग यो कुरा भन्नुभयो भने, पवित्र आत्मासँग यो कुरा भन्नुभयो भने, आफ्नो कुराहरू बताउनु भयो भने पवित्र आत्माले तपाईँलाई सुन्नुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ? सुन्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण मैले यो भने कि पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई येशूले, जब येशू आफ्नो चेलालाई छोडेर जानुभयो, स्वर्गमा उचालिनु भयो, अनि येशूको चेलाहरू त एकदमै टुरा जस्ता डर, एकदम डर छेउरा हुन लागेका थिए। उनीहरू त एकदमै थरथर काम्न लागेका थिए। अनि येशूले भन्नुभयो, तिमीहरूलाई म टुरा छैन, म तिमीहरूलाई चाहिँ के गरिदिनेछु? सल्लाहकार पठाइदिनेछु, पिताको आत्मा पठाइदिनेछु, परमेश्वरको आत्मा पठाइदिनेछु, अनि जो चाहिँ तिमीहरूसँग सबै सदा सर्वदा रहनुहुनेछ, अनि मैले भनेका कुराहरू तिमीलाई सिकाइदिनुहुनेछ, मैले जे कुरा तिमीलाई गरिरहेको छु म जस्तै काम गर्नुहुनेछ। अर्थात् पिताको आत्मा हेर्नुहोस् त, अनि बाइबलमा लेख्दछ पवित्र आत्मा चाहिँ प्रभु येशूको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। त्यसकारण आज तपाईँ र ममा चाहिँ परमेश्वरको आत्मा छ। कति आनन्दको कुरा। अक्सर हामी यो कुरा भुलिदिन्छौँ। हामीहरू वचन चाहिँ ओहो वचन के गर्छौँ, वचनहरू कण्ठ गर्छौँ, मेडिटेसन पनि गर्दछौँ, अनि हामीहरू सङ्गति गर्दा हामीलाई थाहा छ ओहो परमेश्वरले सहायता गर्नुहुन्छ। तर परमेश्वरले कसरी सहायता गर्नुहुन्छ भन्दा आफ्नो आत्माद्वारा। तपाईँले जब वचन पढ्नुहुन्छ नि, तपाईँको भेट चाहिँ, तपाईँको आत्माको भेट चाहिँ पवित्र आत्माको सँग भेट हुन्छ। तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, वचनद्वारा प्रार्थना गर्नुहुन्छ, तपाईँले पितालाई पुकार गर्नुहुन्छ, येशूलाई पुकार गर्नुहुन्छ, तपाईँको भेट चाहिँ त्यतिखेर पवित्र आत्मा परमेश्वर हुनुसँग हुनुहुन्छ। किन त भन्दा पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। येशू चाहिँ आफ्नो शरीरमा आउनुभयो। शरीरमा आएको कारण उहाँको नाउँ येशू राखियो। तर येशू वास्तवमै परमेश्वर हुनुहुन्थ्यो। तर आज येशू हुनुहुन्न हाम्रो बिचमा शरीरमा, तर येशू आफ्नो आत्माको साथमा हुनुहुन्छ। अनि जसलाई हामीले परमेश्वरको आत्मा, प्रभुको आत्मा, पवित्र आत्मा भनेर पुकार गर्दछौँ। तपाईँलाई म इन्करेज गर्न चाहन्छु, तपाईँलाई जब जब अप्ठ्यारो पर्दछ, सहायता चाहिएको छ, तपाईँलाई कम्फर्ट चाहिएको छ, सान्त्वना चाहिएको छ, सल्लाह चाहिएको छ, शक्ति चाहिएको छ, तपाईँले नहिचकिचाइकन, बिना सङ्कोच, विदाउट हेजिटेसन, हिन्तावत नगरिकन प्रभुको आत्माले तपाईँलाई पुकार्नुहोस्, प्रभुको आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। म तपाईँलाई आज विशेष त दुईवटा पोइन्टहरू मात्रै बताउन चाहन्छु छोटकरीमा। पहिलो, उहाँ संसारको शक्ति भन्दा महान हुनुहुन्छ। को? हामी भित्र बास गर्नुहुने परमेश्वर, संसारको शक्तिशाली शासक, संसारको भनौँ संसारलाई चलाउने होइन दुष्ट शक्तिहरू, त्योभन्दा पनि महान र शक्तिशाली हुनुहुन्छ। एउटा पद हामी पढ्नेछौँ, पहिलो यूहन्ना 4:4 पद, तपाईँले टिप्न सक्नुहुन्छ। पहिलो यूहन्ना 4:4 पद, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अङ्ग्रेजीमा लेख्दछ, one who is inside you is greater than the one who is outside, who is in the world. यो संसारमा जो छ, जसको शक्ति छ, चाहे त्यो दुःख बिमार होस्, चाहे ऋण होस्, चाहे अभाव होस्, जुनसुकै किसिमको शक्ति किन नहोस्, त्यो शक्तिभन्दा पनि शक्तिशाली चाहिँ को हुनुहुन्छ? तपाईँ र म भित्र बास गर्नुभएको परमेश्वर, जो आत्मा हुनुहुन्छ। मैले त्यसै कारण पवित्र आत्मामा फोकस गरिराखेको छु। तपाईँ र ममा बास गर्ने त पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ त्यो हुनुहुन्छ जो चाहिँ संसारको शक्तिभन्दा पनि शक्तिशाली। आज तपाईँ र ममा जुनसुकै कुराहरू भए तापनि तपाईँले कति लाग्छ, ओहो कतिपटक लाग्न सक्छ, ओ म आज मरे तुल्य छु, मेरो अभावमा गरिबीमा कसले मलाई सहायता गर्ने, म मेरो आज यस्तो समस्यामा छु कि यो बन्धनमा छु, यो एउटा काम गरिबमा छु, यसमा छु कि मलाई यसबाट कसले निकाल्ने होला। यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने तपाईँलाई आजदेखि यो कुरा याद गर्नै पर्दछ। तपाईँभित्र को हुनुहुन्छ? प्रभु परमेश्वरको आत्मा हुनुहुन्छ, जो चाहिँ त्यो समस्याहरूभन्दा पनि शक्तिशाली, माइटियर, ग्रेटर, पावरफुल। हेर्नुहोस् त, भयङ्कर र शक्तिशाली। यदि ठुलै शक्ति, महान शक्ति तपाईँमा हुनुहुन्छ भने बाहिरको शक्तिहरूसँग हामीले डराउनु पर्ने के कारण रह्यो अब? त्यसकारण तपाईँले भन्नुहोस्, म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण यो उहाँ परमेश्वरको आत्माद्वारा म घोषणा गर्न चाहन्छु। परमेश्वरको आत्मा म भित्र हुनुहुन्छ, म परमेश्वरको आत्मालाई बोकेर हिँडेको छु। त्यसमा बाहिरको समस्याहरू, रोगहरू, कष्टहरू, बिमारहरू, चिन्ताहरू, डरहरूलाई म यसको नाममा खुट्टामा नै कुल्चिँदछु। तपाईँले यसरी भन्दै हिँड्नुपर्छ। अनि प्रभुको आत्माले तपाईँलाई तपाईँको मुखबाट आवाज निक्लेको आवाज अनुसारै काम गर्ने हुनुहुन्छ। तपाईँ कहिले पनि दुष्टसँग तपाईँ नहार्नुहोस्, हार नमान्नुहोस्, सरेन्डर तपाईँले नगर्नुहोस्। तपाईँलाई कतिपटक लाग्छ हो तपाईँ छिट्टै सरेन्डर गर्दै हुनुहुन्छ भने म आज तपाईँलाई यो कुरामा इन्करेज गर्न चाहन्छु, don't surrender. तपाईँले यो कुरा आफूलाई दुष्टको अगाडि सरेन्डर नगर्नुहोस्। दुष्टको अगाडि तपाईँ आफूलाई हार नमान्नुहोस्, तर तपाईँले यो कुरा मनमा राख्नुहोस्, संसारमा हुनेभन्दा महान र शक्तिशाली परमेश्वर म भित्र हुनुहुन्छ, अनि परमेश्वरै म भित्र हुनुहुन्छ भने निश्चय नै उहाँले मलाई विजय दिनुहुन्छ। हेर्नुहोस् त, निश्चय नै मलाई विजय दिनुहुन्छ। बाइबलमा लेख्दछ, येशूले प्रधानताहरू, संसारका शक्तिहरू, होइन, संसारका जोसुकै शक्तिशालीहरू सबै कुरालाई के गर्नुभएको छ? विजय तुल्याइदिनु भएको छ। क्रुसमा किला ठोकेर, क्रुसमा के गर्नुभएको छ? किला ठोकेर त्यसलाई निर्वस्त्र रूपमा प्रदर्शित गरिदिनु भयो संसारको अगाडि कि त्यो चाहिँ अब हार्यो, अनि येशू चाहिँ विजय हुनुभयो। येशू जब क्रुसमा मर्नुभयो नि, उहाँको रगतले, उहाँको मृत्युले, उहाँले सहेको कष्टले गर्दा संसारको शक्तिहरू, मृत्युका शक्तिहरू, दुष्टका शक्तिहरू, दियाबलसका शक्तिहरू हारेको छ। त्यसको कुनै पनि अस्तित्वमा त्यो विजय छैन, त्यो चाहिँ झुटो छ। आज यदि तपाईँको जीवनमा कसैले भन्दैछ त्यो कुनै व्यक्तिद्वारा अथवा कुनै आवाजद्वारा तपाईँले त चाहिँ अब हारिस्, त खत्तम, त सक्दैनस्, त कमजोर, त बिमारी, त मर्छस् भन्दैछ भने त्यो झुटो कुरा हो। त्यो झुटो कुरा, त्यो ठिक होइन। परमेश्वरको वचनले त्यसो भन्दैन। परमेश्वरको वचनले भन्छ तपाईँ विजयी छ, तपाईँ के छ? येशूमा विजयी छ।
तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। पवित्र आत्माले चाहिँ के हुनुहुन्छ? संसारको शक्तिभन्दा उहाँ चाहिँ विजय हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। त्यस कारण येशू विजयी हुनुहुन्छ, परमेश्वर विजयी हुनुहुन्छ, संसारको राजा परमेश्वर, महाराजा, सर्वशक्तिमान तपाईँ र म भित्र बास गरिराख्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कुरा विचार गरौँ हरेक पटक। म जब जब बाटोतिर हिँड्छु, एक्लै हिँड्छु, ओ म यो कुरा याद गर्दछु, पवित्र आत्मा पो म भित्र त बास गर्नुहुन्छ त, म भित्र को हुनुहुन्छ? परमेश्वर पो हुनुहुन्छ त। जब तपाईँ समस्याको आँधी बेरीबाट जानुहुन्छ, जब तपाईँ निराशा हुनुहुन्छ, तपाईँ डर र चिन्ता, सायद तपाईँले यो कुरा भुलिसकेको हुनुपर्छ। पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ भन्ने कुरा तपाईँले भुलिसकेको छ भने म आज तपाईँलाई यो कुरा रिमाइन्ड गराउँछु, पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। यूहन्ना 14:16 र 17 पद, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ के गर्नुहुनेछ? सदा, कहिले पनि तपाईँलाई छोड्नुहुने छैन। त्यसकारण उहाँ जो तपाईँ र म भित्र हुनुहुन्छ, उहाँ चाहिँ संसारको शक्तिभन्दा, शक्तिशाली शासकहरूभन्दा, संसारको शक्तिभन्दा पनि महान र शक्तिशाली हुनुहुन्छ। तपाईँ र म विजयी व्यक्तिहरू हौँ। नम्बर 2, पवित्र आत्मा अथवा परमेश्वरको आत्मा अथवा परमेश्वरसँग तपाईँले सङ्गति गर्नुहोस्। हेर्नुहोस् त, के गर्नुहोस्? सङ्गति गर्नुहोस्। सङ्गति भनेको चाहिँ के हो? आज तपाईँ र म सङ्गति गरिरहेको छ। मेरो आवाज तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँलाई मैले फेस टु फेस देखिराखेको छु। जो तपाईँ भिडियोमा आउनुभएको छ नि, तपाईँको मैले नाउँ देखिराखेको छु। हेर्नुहोस् त, अनि तपाईँलाई मलाई मेरो आवाज सुनिरहेको छ। तपाईँ र म हाम्रो बिचमा कम्युनिकेसन, सम्पर्क, सञ्चार, बातचित भइराखेको छ। हेर्नुहोस् त, बातचित भइरहेको छ। सङ्गति चाहिँ त्यो कुरा हो, कुराकानी हो। सङ्गति चाहिँ कम्युनियन भन्छ अङ्ग्रेजीमा। कम्युनियन चाहिँ के हो? दुईजना टाढा टाढो भएको कुरा, मानिसहरू, व्यक्तिहरू एक ठाउँमा भेला भएर कुरा गर्नु, हातेमालो गर्नु, अँगालो मार्नु, आफ्नो कुरा साटासाट गर्नु चाहिँ सङ्गति। हेर्नुहोस् त, सङ्गत भयो त्यतिखेर, अनि सङ्गति भयो। त्यसकारण सङ्गति चाहिँ के गर्नु पर्दछ? तपाईँहरू मैले पवित्र आत्मा परमेश्वरको आत्मासँग, परमेश्वरसँग हामीले गर्नुपर्दछ। आउनुहोस् हामी एउटा पद पढौँ, दोस्रो कोरिन्थी 13:14 पद। दोस्रो कोरिन्थी 13:14 पद म पढिदिन्छु तपाईँको निम्ति। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। प्रभुले आफ्नो वचनमा के भन्नुभएको छ? पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। कसको सङ्गति? पवित्र आत्माको। कसको सङ्गति? परमेश्वरको आत्माको। कसको सङ्गति? परमेश्वरको सङ्गति। तर यहाँ फोकस गर्नुभयो कि पवित्र आत्माको सङ्गति। हेर्नुहोस् त, यो हुनुको कारण चाहिँ पवित्र आत्मा परमेश्वर तपाईँ र म भित्र बास गर्नुभएको छ। हामीले आज परमेश्वरलाई टाढा टाढा सङ्गति गर्नुको निम्ति खोज्न जानु पर्दैन। मन्दिरहरूमा, डाँडाहरूमा, चौरहरूमा अनि गहिरा तालहरूमा, समुद्रमा खोज्न जानु पर्दैन, हिमालहरूमा खोज्न जानु पर्दैन। तर परमेश्वर त तपाईँ र म भित्र 24 घन्टा 24/7 म भित्र हुनुहुन्छ र तपाईँ र मैले सङ्गति गर्नुपर्ने चाहिँ उहाँसँग हो। उहाँसँग बातचित गर्नुपर्ने हो, उहाँसँग कुराकानी गर्नुपर्ने हो, उहाँको आवाजहरूलाई सुन्नुपर्ने हो, उहाँको इच्छाहरूलाई हामीले सोध्नुपर्ने, चिन्नुपर्ने हो। यदि हामीले त्यो गर्छौँ भने हामी उहाँसँग सङ्गति गरिरहेका हुन्छौँ, उहाँको आवाजलाई हामी सुनिरहेका हुन्छौँ। पवित्र आत्मा परमेश्वर चाहिँ, मैले अघि भने, पवित्र आत्मा परमेश्वरले तपाईँको कुराहरू सुन्नुहुन्छ। सुन्ने चाहिँ कसले गर्दछ? जो व्यक्ति हो, जोसँग इन्टेलेक्ट छ, जोसँग इमोसन छ, जोसँग भावनाहरू छ, जोसँग के छ, कानहरू छ, कसले सहायता गर्छ? जसको हातहरू छ, जसको के भन्छ, अस्तित्व छ। पवित्र आत्मा परमेश्वर त्यस्तै हुनुहुन्छ। उहाँ एउटा व्यक्ति हुनुहुन्छ। बुझ्नुभयो त? परमेश्वर आफ्नो आत्माको व्यक्तिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँको शरीर मात्र छैन, उहाँ पर्सन व्यक्तिको रूपमा। त्यसको अर्थ उहाँसँग भावनाहरू छ, उहाँले के गर्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, उहाँ दुःखी पनि हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ। हेर्नुहोस् त, त्यस कारण हामीले पवित्र आत्मा परमेश्वरको आत्मालाई कसरी बुझिरहेका छौँ, कसरी बुझिरहेका छौँ? हेर्नुहोस् त, त्यस कारण पवित्र आत्मा परमेश्वर चाहिँ एउटा व्यक्ति हुनुहुन्छ। परमेश्वर स्वयं एउटा व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, उहाँलाई खुसी पार्ने कुरा गर्यो भने खुसी हुनुहुन्छ, र उहाँलाई दुखी पार्ने कुरा गर्यो भने फेरि उहाँ दुखी पनि हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? दुखी पनि हुनुहुन्छ। तर एउटा कुरा तपाईँलाई म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँ र म भित्र चाहिँ विश्वास गरिसकेपछि पवित्र आत्मा सधैँ बसिरहनुहुन्छ। तर कतिपटक पवित्र आत्माले अथवा परमेश्वरले हाम्रो जीवनमा किन काम गर्नुहुन्न? हामीलाई प्रश्न उठ्छ, ओ म विश्वासी हुँ, म मण्डली पनि जान्छु, म सेवा पनि गइराखेको छु, त्यो अवस्था पनि परमेश्वरले मेरो जीवनमा किन काम गरिराख्नु भएको छैन? हुनसक्छ तपाईँले उहाँसँग काम गर्दै सङ्गति त गर्दै गर्नुहुन्छ, तर कतिपटक तपाईँको जीवनद्वारा, तपाईँको शरीर शारीरिक जीवनद्वारा, तपाईँको आत्मिक जीवनद्वारा उहाँलाई दुःखी पार्ने काम गर्नुभयो भने, हामीले यदि उहाँलाई दुःखित तुल्याएका छौँ भने परमेश्वर के गर्नुहुन्छ? हामीलाई त छोड्नुहुन्न परमेश्वरको आत्माले, तर उहाँ भित्रै खुम्चिएर बास गर्नुहुन्छ। खुम्चिएर बास गर्नु, खुम्चिएर बस्नु चाहिँ कति दुःखद कुरा हो। तपाईँलाई कसैले रुमभित्र खुम्च्याएर थुनेर राख्यो भने तपाईँलाई प्रसन्न हुन्छ? अवश्य हुनुहुन्न, तपाईँ दुःखी हुनुहुन्छ। तर तपाईँको बाटो त हुन, तपाईँले ढोका थुनेर राखिदिएको छ, चाबी राखेर तपाईँ बाहिर आउन सक्नुहुन्न। पवित्र आत्मालाई पनि त्यस्तै हो। पवित्र आत्मालाई तपाईँले आज त्यही अवस्थामा राख्नु भएको छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँले विचार गर्नुहोस्, सोच्नुहोस् यो घडी के मैले परमेश्वरको आत्माले दुखी तुल्याएको छु? परमेश्वरलाई मैले के खुसी तुल्याएको छु? के मैले उहाँलाई मेरो हृदयको कोठाभित्र थुनेर उहाँलाई काम गर्न त दिएको छैन? सायद त्यसैले होला मेरो जीवनमा आज अभाव छ, मेरो जीवनमा चिन्ता छ, मेरो जीवनमा समस्या छ, मेरो परिवारमा समस्या छ, मेरो काममा समस्या छ, मेरो जीवनमा आनन्द छैन भने सायद हुनसक्छ मैले उहाँलाई त्यसरी राखेको छु। म तपाईँ यो आग्रह गर्न चाहन्छु, तपाईँले यो समयमा सोच्नुहोस्, परमेश्वरको आत्मासँग कुरा गर्नुहोस् र उहाँको आवाजहरू सुन्नुहोस्। उहाँले तपाईँलाई आफ्नो सानो सानो मधुर आवाजहरूमा, हृदयका आवाजहरूमा तपाईँ कहाँ प्रकट हुनुहुनेछ र तपाईँले आफ्नो जीवनको कमजोरीहरू थाहा पाउनेछ, जीवनको कुराहरू थाहा पाउनेछ, जसमा तपाईँलाई परमेश्वरको आत्मा स्वयंले के गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। आउनुहोस् हामी एउटा पद पढौँ, रोमी 8 अध्यायको 15 पद, रोमीको 8 अध्यायको 15 पद। हालेलुया, thank you Lord. हुन्छ मलाई ओके, रोमीको 8 अध्यायको 15 पद। ओके, यहाँ लेख्दछ, thank you Lord, thank you Jesus. Okay, रोमीको 8 अध्यायको 15 पद। हुन्छ, माफ गर्नुहोस्। ओके, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, अनि 16 पनि पढ्न चाहन्छु, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई र हाम्रो आत्मालाई, हाम्रो भित्रको मानिसको आत्मालाई परमेश्वरसँग के गरिदिनुहुन्छ? परमेश्वरसँग कुरा गराइदिनुहुन्छ, परमेश्वरसँग मिलाप गराइदिनुहुन्छ, परमेश्वरको आवाजहरू सुन्नको निम्ति सहायता गरिदिनुहुन्छ र हामीलाई परमेश्वरसँग प्रार्थना गर्न, परमेश्वरसँग नजिक आउनको निम्ति सहायता गर्नुहुन्छ। वास्तवमा तपाईँ र मैले आज प्रार्थना गर्छौँ, ओहो पिता परमेश्वर प्रभु हामी भनेर हामी प्रार्थना गर्छौँ नि, त्यो चाहिँ हाम्रो आत्माले गरेको होइन, हामीले गरेको होइन, तर त्यो चाहिँ हामीभित्र भएको पवित्र आत्माले गरेको हो। हेर्नुहोस् त, त्यसकारण हाम्रो जीवनमा पवित्र आत्मा आउनु नभएको भए हामीहरू प्रार्थना पनि गर्न सक्दैनथ्यौँ, परमेश्वरसँग कहाँ आउन पनि सक्दैनथ्यौँ, अनि हाम्रो कुनै पनि कुरा परमेश्वरलाई हामीले देख्न पनि सक्दैनथ्यौँ। आज तपाईँले परमेश्वरलाई चिन्नु भएको छ, तपाईँले येशूलाई चिन्नु भएको छ, तपाईँले परमेश्वरको वचनहरू पढ्नुहुन्छ अनि थाहा पाउनुहुन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा। किन त भन्दा तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ।
मैले अघि भने, जब तपाईँ वचन पढ्नुहुन्छ तपाईँ परमेश्वरको आत्मासँग भेट हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ परमेश्वरको आत्मासँग भेट हुनुहुन्छ परमेश्वरसँग। त्यस कारण यहाँ अझ एउटा कुरा बताउँदछ कि हामीले प्रार्थना गर्ने कुरा चाहिँ परमेश्वरको आत्माले प्रार्थना गरेको हो। परमेश्वरको आत्माले हाम्रो आत्मालाई घिसारेर, हेर्नुहोस् त, घिसारेर कतिपटक त परमेश्वरले हाम्रो आत्मालाई सायद यसरी होला, कति जबरजस्तीमा घिसारेको होला हामीलाई परमेश्वरले आफ्नो आत्माद्वारा। प्रभुको आत्माले पिता परमेश्वरलाई सधैँ नै पुकारिराखेको छ। पवित्र आत्माले त परमेश्वर पितासँग सधैँ नै सङ्गति, सधैँ नै एक, सधैँ नै मिलाप, सधैँ नै नजिक आउन चाहनुहुन्छ, किनभने उहाँ एकै हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँहरू मलाई पनि आज पिता परमेश्वर कहाँ आउनको निम्ति पवित्र आत्मा परमेश्वरले हामी भित्रबाट यस्तो आवाजहरू निकाल्नुहुन्छ अनि अब्बा पिता परमेश्वर मधुर आवाजहरूमा हामीलाई सहायता गर्नुहुन्छ। अनि हामी जब जब प्रार्थना गर्छ, जब जब तपाईँलाई दुःख र कष्ट आइपर्छ अनि तपाईँ प्रभुलाई पुकार्नुहुन्छ भने यो पवित्र आत्माले तपाईँलाई के गरेको हो? तपाईँलाई खिचेर आफ्नो भनौँ आफ्नो नजिकतामा ल्याउन हो अनि पिताको तपाईँले ल्याउनु भएको हो। त्यसकारण हेर्नुहोस् त, पवित्र आत्माले हाम्रो जीवनमा के चाहिँ गर्नुभएको छैन। हामी कतिपटक यो कुरा बोलिदिन्छौँ अनि हामीलाई परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। एउटा अन्तिम पद पढेर हामी अन्त गर्नेछौँ। पहिलो कोरिन्थी 14:1 पद, 14:1, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति। 2 पनि पढौँ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। यहाँ चाहिँ पवित्र आत्माको वरदानहरूको विषयमा बताउँदछ यो वचनले कि पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 पदसम्म तपाईँले पढ्नुहुन्छ पवित्र आत्माको वरदानहरू। अनि ती वरदानहरू हामीलाई किन चाहिने भन्दा ती वरदानहरूले हामीलाई परमेश्वरको वास्तविकता, वास्तविक राज्य अनि वास्तविक शक्तिले अनुभव गराउँदछ हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तित्वमा र हाम्रो जीवनमा पवित्र आत्माको वरदानहरूले के गर्दछ, उहाँलाई वास्तविक रूपमा प्रकट गराइदिन्छ। तपाईँले प्रार्थना गर्दा बिरामीहरू चङ्गाई हुन्छ भने तपाईँको जीवनद्वारा वास्तविक रूपमा परमेश्वरको राज्य, परमेश्वरको शक्तिले काम गर्यो। तपाईँले अन्य भाषाहरू बोल्नुभयो भने तपाईँले अन्य भाषाद्वारा परमेश्वरसँग कुरा गर्नुहुन्छ। अनि कतिजनाले त अन्य भाषाको वरदानहरू र अर्थ खुलाउने वरदानहरू तपाईँले, त्यसै कारण वचनले भन्दछ उत्कट अभिलाषा राख, डिजायर अर्नेस्टली। तपाईँले धेरै ठुलो इच्छा गर्नुहोस् परमेश्वरको वरदानहरू, पवित्र आत्माको वरदान पाउनको निम्ति। किन त भन्दा तपाईँ र मलाई आज परमेश्वरले यो कुरा दिन चाहनुहुन्छ। परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ आफ्नो आत्माको रूपमा, अनि आफ्नो आत्माको रूपमा हुनुहुन्छ भने उहाँले आफ्नो वरदानहरू तपाईँलाई कति बढी गरेर तपाईँले दिन चाहनुहुन्छ, जो तपाईँभित्रै हुनुहुन्छ। प्रभुको आत्मा तपाईँभित्र हुनुहुन्छ र उहाँको वरदानहरू तपाईँलाई दिनको निम्ति उहाँलाई किन ठुलो परेर तपाईँलाई कति सय प्रतिशत, 400, 1000, कति सय प्रतिशत तपाईँलाई उहाँको शक्ति र वरदानले भरिपूर्ण पार्न चाहनुहुन्छ। तर वचनले भन्दछ, त्यसको निम्ति तपाईँ र मैले उत्कट अभिलाषा गर्नुपर्दछ, इच्छा गर्नुपर्दछ। हामीहरू अन्य भाषा बोल्नु, अगमबानीको सेवा गर्न, चङ्गाईको सेवाकाई गर्न, बुद्धिको कुराहरू बोल्न, विश्वासको वचनहरू बोल्न, अन्य भाषाको अर्थहरू खोल्न, अनि भनौँ अगमबानीको सेवाकाईहरू आज यी दिनहरूमा परमेश्वरले आफ्नो आत्माद्वारा आफ्नो छोराछोरीमा प्रकट गर्दै गर्नु हुनुहुन्छ। तपाईँ यदि इच्छा गर्नुभयो भने म विश्वास गर्छु तपाईँ हरेकको जीवनमा परमेश्वरले दिनुहुन्छ। हुन्छ, आजको वचन म यही राख्न चाहन्छु। हामी अन्तिममा जाँदा जाँदै प्रार्थना गर्नेछौँ। मैले तपाईँ आज वचन बोलेको खण्ड चाहिँ यही कुरा चाहिँ यही हो कि तपाईँभित्र परमेश्वरको आत्मा हुनुहुन्छ, जो चाहिँ संसारमा हुनेभन्दा शक्तिशाली हुनुहुन्छ। त्यसकारण तपाईँ दुष्टको अगाडि कहिल्यै सरेन्डर नगर्नुहोस्। दोस्रो कुरा, तपाईँ परमेश्वरको आत्मासँग सङ्गति गर्नुहोस्, कुरा गर्नुहोस्, उहाँको इच्छा बुझ्नुहोस्, उहाँको आवाज सुन्नुहोस्, आफ्नो कुराहरू पवित्र आत्मासँग राख्नुहोस्, पवित्र आत्मा कुरा गर्नुहोस्। कहाँ राख्ने भन्दा तपाईँभित्र भएको पवित्र आत्मा, तपाईँभित्र वास गर्नुभएको परमेश्वरसँग। तपाईँलाई परमेश्वरले आशिष दिउन्, तपाईँलाई परमेश्वरले के आशिष दिउन्। हुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु जाँदा जाँदै।